स्थानीय तहको मतगणना सम्बन्धी सम्पूर्ण जानकारी। शीर्ष नेताका पालिकामा आफ्नै उम्मेद्वारको बिजोग। काठमाडौँ महानगरको नेतृत्वमा 43,000 मत निर्णायक। स्थानीय तहको मत परिणाम विजयको खुसियाली मनाउँदा बेहोस भएका वडा सदस्यको मृत्यु। मोदीको स्वागतका लागि सिँगारियो लुम्बिनी। शुक्रबारदेखि सुरु भएको स्थानीय तहको निर्वाचनको मतगणना कति ठाउँमा विजय जुलुस मनाइरहेका छन् भने कति ठाउँमा मतगणना हुन सकिरहेको छैन। यो समाचार तयार गर्दै गर्दाको पछिल्लो अपडेट अनुसार देशभर निम्न स्थानमा उम्मेद्वारले जित हासिल गरेका छन्। उम्मेद्वारले जित अनि अग्रता हासिल गरेको विवरण तालिका यस प्रकार छ। प्रमुख अध्यक्षतर्फ नेकपा एमाले 12 ठाउँमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसले 9 ठाउँमा, नेकपा माओवादीले 7 ठाउँमा, समाजवादीले 2 ठाउँमा जितेको छ भने स्वतन्त्रले 0 ठाउँमा जितेको छ। यसैगरी उपप्रमुख र उपाध्यक्षतर्फ नेकपा एमाले 5 ठाउँमा जित हासिल गरेको छ भने नेकपा माओवादीले 4 ठाउँमा, समाजवादी पार्टीले 2 ठाउँमा र स्वतन्त्रले 1 ठाउँमा जित हासिल गरेका छन्। यसैगरी देशभर वडा अध्यक्षमा एमालेको तर्फबाट 28 स्थानमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 29 ठाउँमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रबाट 4 ठाउँमा, समाजवादीबाट 4 ठाउँमा जित हासिल गरेको छ भने स्वतन्त्रबाट 5 ठाउँमा जित हासिल गरेको छ। यसैगरी वडा सदस्य महिलातर्फ नेकपा एमालेको तर्फबाट 26 ठाउँमा जित हासिल गरेको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 27, नेकपा माओवादी केन्द्रको तर्फबाट 5 स्थान, समाजवादी पार्टीको तर्फबाट 4 स्थान र स्वतन्त्रको तर्फबाट 5 ठाउँमा जित हासिल गरेका छन्। यसैगरी वडा सदस्य दलित महिलातर्फ नेकपा एमालेको तर्फबाट 23 स्थानमा, नेपाली काङ्ग्रेसको तर्फबाट 23 स्थानमा, नेकपा माओवादी केन्द्रको तर्फबाट 2 स्थानमा, समाजवादी पार्टीको तर्फबाट 1 स्थानमा र स्वतन्त्रको तर्फबाट 0 स्थानमा जित हासिल गरेका छन्। यसैगरी वडा सदस्य खुल्लामा नेकपा एमालेको तर्फबाट 61 स्थानमा, नेपाली काङ्ग्रेसको तर्फबाट 53 स्थानमा, नेकपा माओवादी केन्द्रको तर्फबाट 4 स्थानमा, समाजवादीको तर्फबाट 8 स्थानमा र स्वतन्त्रको तर्फबाट 7 स्थानमा जित हासिल गरेका छन्। यसैगरी देशभर सम्पूर्ण विवरण जोड्दा नेकपा एमालेको तर्फबाट जम्मा 155 ठाउँमा जित हासिल भएको छ भने नेपाली काङ्ग्रेसको तर्फबाट 148 स्थानमा जित हासिल भएको छ। नेकपा माओवादी केन्द्रबाट 26 स्थानमा जित हासिल भएको छ। समाजवादीको तर्फबाट 21 ठाउँमा जित हासिल भएको छ भने स्वतन्त्रको तर्फबाट जम्मा 18 स्थानमा जित हासिल भएको छ। पछिल्लो अपडेट अनुसार तयार गरेका हौं। मतगणना चलिरहेको हुनाले घटबढ हुन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छौं। स्थानीय तह निर्वाचनको सार्वजनिक भइरहेको प्रारम्भिक नतिजा अनुसार शीर्ष नेताहरूका पालिकामा आफ्नै राजनीतिक दलको मत कमजोर देखिएको छ। वर्तमान प्रधानमन्त्रीदेखि पूर्व मन्त्रीसम्मका पालिकामा नेताका निकट मानिने उम्मेद्वारहरू नै पराजित भएका छन्। साथै पूर्ण मत परिणाम सार्वजनिक भइ नसकेका कतिपय पालिकामा पनि विपक्षी दलका उम्मेद्वारहरूले भारी मतको अग्रता लिइरहेका छन्। जस अन्तर्गत संसदका ठूला राजनीतिक दलका प्रमुखदेखि पटक पटक मन्त्री हुने नेताहरूकै पालिका र वडा समेत रहेका छन्। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 32 को मतगणना जारी छ। पाँचवटै वडाको आधा मत गन्दा मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह दोब्बर मतले अघि रहेका छन्। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित र पाँच दलीय सत्ता गठबन्धनको साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहलाई स्वतन्त्र उम्मेद्वार बालेनले दोब्बरले पछि पारेपछि मत परिणामबारे अन्केन अड्कलबाजी भइरहेको छ। तर चुनावी परिणामलाई यी पाँचवटा वडाले मात्रै निर्णय दिन सक्दैन। तह निर्वाचनको परिणाम सार्वजनिक हुँदा कतिपय स्थानमा दलले आफ्नो प्रभाव कायमै राखेका छन् भने कतै गुमाएका छन्। 36 स्थानको मतगणना हुँदा हालसम्म एमाले पहिलो छ। 14 स्थानमा विजयी भएको एमाले 7 पालिका काङ्ग्रेसबाट खोसेको छ। गत निर्वाचनमा काङ्ग्रेस विजयी भए पनि अहिले एमालेका उम्मेद्वारले जित निकालेका पालिकाहरूमा मुस्ताङको थासाङ, लोमान्थान र बारागुङ मुक्ति क्षेत्र गाउँपालिका छन्। गत निर्वाचनमा काङ्ग्रेस विजयी म्याग्दीको मालिका गाउँपालिकामा एमाले विजयी भएको छ। 2074को स्थानीय तह निर्वाचन हुँदा नेपाली काङ्ग्रेससँग तालमेल गरेको नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभा निर्वाचनमा भने वाम गठबन्धन गर्ने निर्णय गर्यो। स्थानीय तहदेखि तालमेल सुरु गरेर प्रदेश र प्रतिनिधि सभा चुनावसम्म सँगै जाने निधोसहित अघि बढेका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बीचको सहमति भत्किने बेलासम्म माओवादी किन काङ्ग्रेस छाड्यो र किन एमालेसँग मिल्ने निर्णयमा पुग्यो भन्ने भ्यौ ती दुवै पार्टीका दोस्रो तहका नेताहरूले समेत थाहा पाउन सकेनन्। त्यसको भेट झण्डै 5 वर्षपछि यसपालि गठबन्धन गर्ने विषयमा छलफल हुँदै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवासमा खुल्यो। प्रतिनिधि सभामा उम्मेद्वार उठाउँदा 60-40 को अनुपातमा भागबण्डा गर्नुपर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको प्रस्ताव कांग्रेस सभापति शेरबहादुर देउवाले अस्वीकार गरे। 2074 को असोज 7 गतेसम्म कांग्रेससँगै मिलेर अघि बढ्ने बताइरहेको माओवादी केन्द्र 8 गतेदेखि नै वाम तालमेलको पक्षमा पुगेको थियो। 166औं बुद्ध जयन्ती मूल समारोहमा सहभागिता र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि प्रधानमन्त्री शेरबहादुर देउवा लुम्बिनी पुगेका छन्। बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा मोदी आज सोमबार बिहान लुम्बिनी आउँदैछन्। मोदीको सुरक्षाका लागि स्पेशल प्रोटेक्सन गार्ड एसपीजी को टोली 4 दिन अघि नै लुम्बिनी आइपुगेको छ। मोदी आज बिहान 11 बजे हेलिकप्टरमा लुम्बिनी आउने भएका छन्।